मैले चाहिँ स्वास्थ्यको विषयमा टुङ्ग्याउँछु होइन, बर्थिङ सेन्टर अब त्यो सञ्चालन हुन्छ कि हुँदैन? डाइरेक्ट अध्यक्षजीलाई सोध्छु म होइन, त्यो सञ्चालन हुन्छ कि हुँदैन, हुन्छ भने कहिले हुन्छ, हुँदैन भने के कारणले हुँदैन, यति भनिदिनु पऱ्यो।
अनि धन्यवाद।
प्लस अर्को कुरा अर्को पनि थप्छु यहाँनिर, यो स्वास्थ्यदेखि हाम्रो भक्तपुरसम्म खाल्डा बाटोभरि पारेको रहेछ है बस्तीवालाहरूले।
ल
अनि यो कसले पुर्ने हो? यो चाहिँ तलकोटको स्थानीय सरकारले पुर्ने हो कि फर्स्ट आएको आएर पुर्ने हो? यो चाहिँ खाल्डाहरू बाटोभरि छ, बाटोभरि।
ल ल ल, ठिक छ, ठिक छ, ठिक छ।
हस्।
ल स्वास्थ्य यो बर्थिङ सेन्टरको बारेमा भनिदिनु, क्लियर भनिदिनु आज।
भाइले धेरै अस्ति पनि मलाई मोबाइलमा भनेको थियो होइन, फोनमा त्यो फोन छ, मलाई त्यति उ पनि थिएन, वडासीले जिम्मेवारी लगिसकेको थियो, उहाँले बनाइसक्यो होला जस्तो।
हस्।
म एकदम त्यो धेरै अहिले यतातिर घुम्नु पनि नगएको हुनाले, त्यहाँ हेर्नु पनि नगएको, अनुगमन पनि नगएको हुनाले कार्यकारी सर अनि हाम्रो उपाध्यक्षज्यू वडाध्यक्षज्यू जानुहुन्थ्यो, घुमेको घुमे हुन्थ्यो, मेरो अन्य काम भयो हुनाले। अनि त्यो यस्तो धारा छ, यस्तो भइरहेछ भन्ने मलाई त्यो थिएन। तपाईँले फोन हानिसकेपछि मैले तुरुन्त वडाध्यक्षलाई फोन हानेर यो के भएको छ अध्यक्ष भन्दाखेरि यो हो भनेर भन्यो। मैले भने त्यो भने त चालु गर्नु पऱ्यो त, मैले त कर्मचारी दुईवटा, एउटा अब एउटा राख्ने भनेर मैले सुरुमै भनिसकेको थिएँ माघको महिना। तपाईँले भनिसकेपछि मैले भने तपाईँ म भिडियो गर्छु है भन्नु गर्नुहोस् भन्थेँ मैले त, होइन भाइ त्यही भने त हो। मलाई त्यो विषयमा ऊ थिएन होइन। त्यसपछि वडा अहिले सदस्य साहबले पनि भन्यो अब कति कमजोरी भयो, धाराको विषयमा के छ, धाराको विषय भन्नु सुन्नु न, धाराको विषयमा के छ, म पनि जान्छु होला, अब हेरौँ न के के भइरहेछ।
होइन सर, अब एउटा कुरा के हो, एकदम आउनुपर्छ। 1,24,000को धारा अनुगमन होस् र सञ्चालन कहिले हुन्छ भन्नु पऱ्यो नि त, ठ्याक्कै भन्नु पऱ्यो।
हस्, त्यो बाहेक
अब
सञ्चालन
बर्थिङ सेन्टर।
ठ्याक्कै कहिले गर्ने हो?
त अघि नै भनिहाल्यो नि त।
4-5 वर्ष भइसक्यो भन्नु पऱ्यो नि त, अब ल्याउनु पऱ्यो।
सञ्चालन त अब यहाँ सुन्नु न, सञ्चालनको विषयमा धेरै कुरा जिज्ञासाहरू यो करारको विषय सुन्नु न, धेरैका विषयमा अहिले करारको विषयमा धेरै छलफल पनि भयो होइन।
हुँदैन भने कारण पनि भन्नु पऱ्यो।
अहिले हामी सबले धेरै पुष्टि गरिसक्नु भएको छ होइन। मैले त भने 5-6 गते हामी अब रिटर्न आऊ भनेर भन्नु पर्ला कि जस्तो कार्यपालिका बैठकले निर्णय गर्यो भनेर उहाँको टाउकोमा नराख्ने कि त गाउँसभाले बोलाउनु पर्ने भनेर बोलाउँ जस्तो लागिरहेको होइन।